मैयाको जय लवकुशले लगाउने बित्तिकै सबैजना झस्किनुभयो, ला सकियो, यति छिटै 9 दिन बित्दा पनि थाहा भएन, समय बितेको चाल पाइएन। 9 दिन बित्यो, कसैलाई थाहा भएन। अब कथा सकिसकेपछि सबैलाई मनदेखि एउटा भावना जागृत भयो, लौ न यति मिठो कथा सुनाए लवकुशले, के प्रदान गर्ने होला? सबैलाई के दिम के दिम के दिम भएर आयो। विश्रामपछि कसले के कसले के, कसैले मृग चर्म, कालो मृग चर्म प्रदान गरे, कसैले जनेऊ दिए, कसैले आफूले जप गर्दै कुनै साधु सन्तले भन्नुभयो यो मैले करोडौँ भगवानको नाम जपेर सिद्ध गरेको माला हो, म यो माला प्रदान गर्छु। कसैले आफूले लगाएको जनै, लवकुश यसमा मैले अखण्ड निष्ठापूर्वक यति गायत्री जप गरेको यो जनेऊ हो, यो यज्ञ पवित म तिमीलाई दान गर्छु। कसैले कौपिन, मैले ब्रह्मचारित्व धारण गरेको यो कौपिन तिमीलाई भनेर दान गरे। कसैले वल्कल वस्त्र दान गरे, कसैले गेरुवा, यो साधु कलरको ओरेन्ज कलरको हुन्छ नि साधुले लगाउने गेरुवा वस्त्र हो, त्यस्ता गेरुवा वस्त्र दान कसैले गरे, कसैले कमण्डलु दान गरे, कसैले के दान गरे, प्रदान गरे लवकुशलाई। लवकुशले स्वीकार गर्नुभयो। सबैले अनेक अनेक वरदान दिए। वाल्मीकिजीले भन्नुभयो, बाबु मैले तिमीहरूलाई अनेक शास्त्रको विद्या दिएको छु, तैपनि तिमीहरूलाई म आशीर्वाद दिन्छु, ममा जति भगवानको कृपाले ज्ञान छ, म जत्तिकै ज्ञान तिमीहरूलाई पनि आओस् भनेर भगवान वाल्मीकिले आफ्ना शिष्यलाई त्यो ज्ञान प्रदान गर्नुभयो। यसरी लव र कुशलाई अनेक वरदान प्राप्त भयो। मैया जानकी आफ्नो आसनबाट उठ्नुहुन्छ, लव र कुश भएपट्टि हेर्नुहुन्छ। त्यो दिव्य रामकथा 9 दिन सुन्दा मैया जानकीका नेत्रबाट यति अश्रुधारा बगेका छन्, मैया जानकीको आँखा सुन्निन थालेको छ रोएर। किन? रामायणमा रामको चरित्र छ, वनमा गएको चरित्र छ, वनमा रामले भोग्नु भएको त्यो दुःखको चरित्र छ, सीताको वियोगमा वनमन भौतारिनु भएको वियोगको कथा छ। त्यो सुन्दै जाँदा मैया जानकीलाई झल झल याद आयो। त्यो सुन्दा सुन्दा मैया जानकीका अश्रुधारा कति बगे। मैया जानकी लव र कुश भएको स्थानमा पुग्नुभयो। लव र कुशलाई हेरेर भन्नुहुन्छ, बाबु तिमीहरूलाई कतिले के दिनुभयो, कतिले के दिनुभयो, कतिले के दिनुभयो, तर मसँग तिमीहरूलाई दिन लायक खासै त्यस्तो केही छैन। आओ तिमीहरूलाई म मातृत्व बाहेक केही दिन सक्दिनँ भनेर दुईटै बच्चालाई अङ्कमाल गर्नुहुन्छ, वात्सल्य प्रदान गर्नुहुन्छ। दुईटै बालक मैयाको अङ्गालोमा बेर्रिन थाले। यसरी आनन्दको माहौल त्यहाँ छायो। अब त्यहाँबाट मैयाको आमाको काखबाट दुईटै बालक उठेर भगवान वाल्मीकिलाई दण्डवत गर्नुहुन्छ। वाल्मीकिलाई भन्नुहुन्छ, गुरुदेव अब हाम्रो लागि के आज्ञा छ, अब हामी हजुरको लागि के गर्न सक्छौँ भन्दा, तिमीहरूले मैले रचना गरेको रामायण गाइदेऊ, यो रामायण शुद्ध भएको छ, अब यही रामायणलाई गएर रामलाई सुनाइदेऊ, रामलाई सुनाइदेऊ भने यो रामायण रामले सुन्नुभयो भने तिमीहरूले गायो शुद्ध भयो, अब रामले सुने त यो त सिद्ध हुनेछ। त्यही भएर मैले रचना गरेको यो रामायण गएर अयोध्यामा रामलाई सुनाऊ, रामले सुनेपछि यो सिद्ध हुन्छ भनेपछि रामलाई सुनाउन भनेर त्यहाँबाट तयारी भयो। शत्रुघ्न अयोध्या फर्कनु भयो, रामलाई सुनाउने तयारी भएको छ। अब रात्रिको समय भयो। रात्रिको समय हुँदा मैया जानकी शयन कक्षमा जानुभयो। दुईटै बालक आमासँग सुत्न भनेर सँगै गए। लव र कुश, एकतिर कुश एउटा पाखुरामा सिरानी गरेर लव सुतेका छन्, अर्को पाखुरामा कुश सुतेका छन्। त्यत्तिकैमा लव कुशले एकै स्वरमा सोध्छन्, आमा हामीले हाम्रा पिताको दर्शन कहिले पाउँछौँ, हामीले हाम्रो पिताजीलाई कहिले भेट्छौँ, कहाँ हुनुहुन्छ हाम्रो पिताजी आमा भनेर लव र कुशले सोद्धा मैया जानकीसँग उत्तर भएन। के उत्तर दिनु मैले के भन्नु, जसलाई त रामकथा सुनाउनको लागि अयोध्या जाँदै रहेछस् त्यहाँका राजा तेरा पिता हुन् भनेर भन्नु।
कहाँ कहिले भेट हुन्छ भनेर कहिले भन्नु, मलाई त थाहा छैन, मैले कसरी भन्नु। मनैमन यी तर्कनाहरू आए। मैया जानकी के उत्तर दिउँ भनेर सोच्दै हुनुहुन्थ्यो। सोच्दा सोच्दै कतिखेर निन्द्रा देवीले दुईटा बालकलाई छोपिछिन्, थाहै भएन। बिहान उठे, लवकुश वाल्मीकि भगवान भए स्थानमा पुग्नुहुन्छ। साष्टाङ्ग दण्डवत गरेर गुरुदेव आज्ञा दिनुहोस्, हामी अयोध्यातर्फ जान लागेका, हामी अयोध्या निस्किएका भनेर अयोध्याको लागि आशीर्वाद माग्नुहुन्छ। लव र कुश अयोध्या निस्कनुभयो। वाल्मीकि भगवानले आशीर्वाद दिएर पठाउनु भएको छ यो सीताको चरित्र सुनाउनु, रामको चरित्र सुनाउन पठाउनु भएको होइन है वाल्मीकिले, सीताको चरित्र सुनाउनु। मैले हिजो पनि निवेदन गरेको छु, यो वाल्मीकि रामायण सीताको चरित्र हो, यो नारीको चरित्र हो, यो नारीको आदर्शको चरित्र हो, यो नारीको महानताको चरित्र हो। हाम्रा शास्त्रले नारीलाई आदर्श कति मानेको छ, कति श्रेष्ठ स्थान दिएको छ नारी जातिलाई हाम्रो शास्त्रले। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको पूजा हुन्छ, जहाँ नारीको सम्मान हुन्छ, जहाँ नारीको प्रतिष्ठा हुन्छ, जहाँ नारीको इज्जत हुन्छ, त्यो ठाउँमा देवता पनि रमण गर्नुहुन्छ। जुन ठाउँमा नारीको इज्जत हुन्छ, जहाँ स्त्री जातिलाई अपहेलना गरिन्छ, जहाँ स्त्री जातिलाई हेको दृष्टिले हेरिन्छ, त्यो स्थानमा भगवतवास हुँदैन, त्यहाँ भगवान आउनुहुन्न। यो स्त्री आदर्श, यो सीताको चरित्र गएर रामलाई सुनाऊ भनेर भगवान वाल्मीकिले पठाउनु भयो। अब भगवान वाल्मीकिको आज्ञा पाएर दुई बालक अयोध्यातर्फ निस्किएर गएका छन्। अब सिधै गएर हे प्रभु महाराज राम, म हजुरलाई कथा सुनाउन आएको त भन्न मिलेन। कथा सुनाउने व्यक्तिले म कथा सुनाउन आएको भन्न मिलेन, आएर कथा सुनाउनुहोस् भनेपछि गएर सुनाउने। निस्कनुभयो दुई भाइ, अयोध्याको नगरमा पुग्नुभयो। अयोध्या दरबारको अलिक पर एउटा खुल्ला चौडी थियो। त्यो चौडीमा एउटा सुन्दर वृक्ष थियो। त्यो वृक्षको शीतमा छहारीमा दुई भाइ बस्नु भएको छ। अलि पर एउटा किसान खेतमा गोडमेल गर्दै थिए। अब हाम्रो काम अयोध्यामा कथा सुनाउने हो, हामीलाई यो कथा बाहेक केही आउँदैन भनेर दुई भाइ सीताको चरित्र श्रवण गराउन थाल्नुभयो। रामायण त्यही रुखमुनि बसेर सुनाउन थाल्नुभयो। यो रामायण सुनाउन थालिसकेपछि त्यो सुन्दर स्वर, जसको स्वर सुन्दा कस्ता कस्ता ऋषिमुनिहरू पनि लालायित भएर सुन्ने गर्थे, ती किसानको कानमा लव र कुशले वाचन गरेको सङ्गीतमय रामायणको आवाज गयो। किसानी गरिरहेका ती किसान त्यो सुन्दा सुन्दै कतिखेर त्यो हातमा बोकेको कोदालो छोडेर लव र कुशको अगाडि आएर एकत्र भएर एक सुरमा बस्न थाले। किसानलाई पनि थाहा भएन। लवकुश कथा सुनाउँदै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ। सधैँ किसान 5 बजे घर फर्किन्थे, आज 8 बजिसक्यो। घरकालाई चिन्ता भइसक्यो, किसान घरमा आएनन्, लौ न कहाँ गयो होला हाम्रा घर मुली भनेर खोज्न भनेर निस्किए। खोज्न भनेर निस्कँदा जति आएका थिए घरबाट किसानलाई खोज्न, ती पनि रामायण सुनेर त्यहीँ बस्न थाले। त्यो रामायणको रसले तान्यो क्या, त्यो रामायणको स्वादले उनीहरूलाई त्यहीँ बस्न बाध्य बनायो। अब एउटा घरकै मान्छे छैनन् राति, छिमेकीलाई थाहा भयो होइन यी पल्ला घरे साइला साइली कता गएछन् भन्ने चिन्ता भयो। अब त्यो चिन्ता भइसकेपछि घरका मान्छे छैनन्, लु छिमेकी हराए भनेर चिन्ता भयो, खोज्न भनेर निस्किए। किन? राम राज्य छ नि त, रामको राज्यमा त त्यो एउटा सद्भाव छ नि त, एक अर्काको प्रति चिन्ता पीर छ नि त। अहिलेको जस्तो हो र घरकै मान्छे हरायो भने थाहा हुँदैन कति दिनसम्म अहिले हाम्रो। तर त्यहाँ छिमेकी हरायो भनेर छिमेकीलाई चिन्ता भयो। हाम्रा जस्ता छिमेकी हुन् र? अहिले हाम्रो समाजमा छिमेकी छिमेकीमा बोलचाल छैन राम्ररी। एउटा यताबाट आयो भने अर्को यता मुख फर्काएर हिँड्छ। यदि हजुरको घर वरिपरि भएका मान्छेलाई रिझाउन सक्नु भएको छैन भने बाहिरकालाई के रिझाउनुहुन्छ? त्यही भएर छिमेकीलाई रिझाएर राख्नुहोस् है। छिमेकीलाई कहिले बिजाउनु हुँदैन। छिमेकी त्यस्ता होलान्, हजुरका आफन्त होलान्, टाढा टाढा अस्ट्रेलिया अमेरिका देश दुनियाँमा होलान्, हजुर भ्याली बाहिर काठमाडौँ बाहिर हुनुहुन्छ होला, हजुरका आफन्त काठमाडौँमा छन् होला। हजुरलाई केही हुँदा काठमाडौँका आफन्त पुग्न पनि प्लेनमै गयो भने पनि 2 घन्टाभन्दा अगाडि पुग्दैनन्। हजुरलाई गाह्रो साह्रो पर्दा सबभन्दा पहिले पानी प्याउन जाने ती छिमेकी हुन्। त्यही भएर छिमेकीलाई बिजाउनु हुँदैन। छिमेकीलाई सदैव सम्मान गरेर छिमेकीसँग त एउटा सुहृद सम्बन्ध गाँसेर राख्नुपर्छ। हेऱ्यो, छिमेकीसँग बोलचाल छैन, त्यो छिमेकीसँग बोलचाल छैन, त्यो छिमेकीसँग बोलचाल छैन, आँगन जोडिएको छ छिमेकीसँग बोल्दैन। त्यो के अर्थ, के कमाइयो, के आर्जन गरियो? मैले देखेको छु र म बोल्दैछु। कति वर्ष भयो छिमेकीसँग नबोलेको? 10 वर्ष भयो। के कारण परेको थियो? एकचोटि भनाभन भएको थियो। एकचोटि भनाभन हुँदा छिमेकीसँग 10 वर्ष बोल्दैनन् मान्छे। मर्दा पर्दा आउँदैनन्, घरमा लास सडिएर बस्छ। केही दुःख पर्दाखेरि सबभन्दा पहिले मलम लाउन आउने छिमेकी हुन् है, यति कुरा याद गर्नु। त्यही भएर कहिले छिमेकीलाई बिजाउनु हुँदैन है। आज अयोध्याका एक परिवार हराए। अयोध्याका एक परिवार हराइसकेपछि यहाँ चिन्ता भयो, कहाँ गए हाम्रा छिमेकी भनेर खोज्न भनेर छिमेकी एक हुल छिमेकी निस्किए। खोज्न जाँदा एउटा रुखमुनि बसिरहेका छन् सङ्गीतमय रामायण सुनेर। ती बोलाउन गएका छिमेकीहरू पनि सबै त्यहीँ बस्न थाले। एउटा सानो सानो एउटा वडा नै खाली भयो, एउटा वडा नै खाली भयो। अब एउटा वडा खाली भएपछि अर्का वडाकालाई चिन्ता भयो, लौ न कहाँ गए, खोज्न भनेर आए, अर्का आए, अर्का आए, अर्का आए, खोज्न भनेर आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै पुरा अयोध्या नगर खाली भयो, कोही भएन अयोध्या, सबै त्यो चौडीमा आएर बस्न थाले। सब व्यापारीहरू पसल बन्द गरेर आउन थाले, शिक्षकहरू विद्यालय बन्द गरेर आउन थाले, जे काम गर्थे त्यो सबै काम छोडेर लव र कुशले सुनाएको रामायण कथा सुन्नको लागि भनेर त्यहाँ आउन थाले। यसरी कथाको दिव्य आनन्द भइरहेको छ। प्रभु श्री राम भएको स्थानसम्म खबर पुग्यो। किन अयोध्यामा त लकडाउन लाग्यो नि, लकडाउनको त अनुभव छ नि हजुरहरूलाई। राधे राधे। लकडाउन त अब सजिलो छ नि त बुझाउन, सबै सन्नाटा, कोही छैन, खाली। अब त्यो खाली भन्दा पहिले बुझिँदैन थियो होला, अब त बुझिन्छ। किन 2020 देखि त हामीलाई अनुभव भएको छ नि त कसरी पुरै टोल समाज खाली हुन सक्छ भनेर। पुरा खाली भयो। यसरी खाली हुँदा प्रभु श्रीरामलाई मन्त्रीहरूले गएर सुनाए, भगवान पुरा अवध खाली भएको छ, कहाँ गएका छन् त प्रजा भन्दा त्यहाँ दुई ऋषि कुमारहरू आएका छन् जो दिव्य रामायण सुनाइरहेका छन्। त्यो दिव्य रामायण सुनाइरहेका ऋषि कुमारलाई सुन्नको लागि भनेर सबै नगर त्यतै गएको छ, सबै नगर त्यतै गएको छ भनेर भनिसक्दा प्रभु श्रीरामलाई इच्छा भयो कि हामी ती दुईटा बालकलाई, ती ऋषि कुमारहरूलाई यहाँ बोलाएर यो दरबारमा त्यो कथाको आनन्द लिन सक्छौँ, कि हाम्रो अब दरबारमा उहाँहरूले आएर वाचन गर्न सक्नुहुन्छ भनेर रामलाई इच्छा भयो। मन्त्रीहरूलाई पठाउनु भयो, ऋषिकुमारलाई गएर बिन्ती बिसाउनको लागि भनेर भन्नुभयो, ल जाऊ गएर बिन्ती बिसाऊ, के थाहा ती ऋषिकुमार यहीँ आएर हामीलाई कथा सुनाइदिनुहुन्छ कि, यो दरबारलाई पवित्र गराइदिनुहुन्छ कि भनेर बिन्ती बिसाइयो। यसरी बिन्ती बिसाउँदा दुईटा मन्त्री गएर बिन्ती गरे, हे ऋषिकुमार, हामीलाई पनि आज्ञा भएको छ यस अवधका चक्रवर्ती सम्राट अयोध्यापति श्री रामचन्द्रज्यूको आज्ञा छ, हजुरहरू दरबारमा आफ्नो चरण राखिदिनुहोस् र त्यहाँ गएर यो दिव्य कथालाई त्यहाँ पनि वाचन गरिदिनुहोस् भनेर ती ऋषिकुमारहरूलाई आग्रह गरिसकेपछि हामीलाई त त्यही चाहिएको थियो भनेर मनै मन सोच्नुभयो लव र कुशले। अनि जुरुक्क आफ्नो स्थानबाट उठ्नुभयो। आफ्नो स्थानबाट उठेर अब रामायण सुनाउनको लागि भनेर अयोध्यातर्फ प्रस्थान गर्न थाल्नु। यसरी अयोध्यातर्फ प्रस्थान गर्दै हुनुहुन्छ। अयोध्यातर्फ लव र कुश जाँदा जति पनि त्यहाँ अयोध्यावासीहरू आएका थिए कथा सुन्न भनेर लव र कुशको पछि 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 दौडिन थाले। जसरी प्रभु श्रीराम वनवास जाँदा अयोध्यावासी पछि पछि नजाऊ राम नजाऊ राम भन्दै दौडिएका थिए, त्यसै गरी अयोध्यावासीहरू लव र कुशको पछि लाग्न थाले कथा सुन्न। किन तृप्त भएको थिएन नि त रामायणले, कथाले तृप्त भएको छैन। यदि कसैले म कथा सुनेर अगाएँ भन्छ भने जान्नुहोस् त्यसले कथा सुनेकै छैन। जसले मैले धेरै सुने कथा, अगाउने गरी कथा सुने भनेर कसैले भन्छ भने कि त त्यो कथामा निदाएको थियो, कि त त्यो व्यक्तिले कथा सुनेकै छैन, कि त त्यो व्यक्तिलाई कथामा चासो नै छैन। यही तिनवटा कारण हुन्छ। कथाबाट कोही अगाउँदैन, भगवानको कथाबाट अगायो भने राधे राधे भक्तवत्सल भगवानको। लव र कुश दरबारमा जानुभयो। भगवान श्रीराम दिव्य सिंहासनमा बस्नु भएको छ। सुन्दर सिंहासन, ऊँचा सिंहासन छन्। त्यसको अलिक पर तीनवटा त्यस्तै आसन लागेका छन् जसमा भरत, लक्ष्मण र शत्रुघ्न बस्नु भएको छ। अर्को तीनवटा आसन लागेका छन् जसमा कैकेयी माता, कौशल्या माता र सुमित्रा माताको आसन छ। हनुमानजी प्रभु श्रीरामको चरणमा बस्नु भएको छ। त्यहाँ एउटा अलौकिक दृश्य देखियो। त्यो ठुलो सिंहासन जसमा राजा र रानी बस्ने गर्नुहुन्छ, त्यो सिंहासनमा रामजी एउटा कुनामा बस्नु भएको छ। राम जब जानकी मैया दरबार छोडेर बाहिर निस्कनुभयो, प्रभु रामले पठाउनु भयो, त्यो दिनदेखि राम त्यो सिंहासनमा बीचमा बस्नु भएको छैन, बीचमा बस्नु भएन, एउटा कुनामा बस्नु भएको छ। किन? यहाँ मेरी जानकी बस्छिन्, यो मेरी जानकीको स्थान हो भनेर राम एउटा कुनामा बस्नु भएको छ। अब त्यहाँ गुरु वशिष्ठ हुनुहुन्छ दिव्य आसनमा। लवकुश जानुभयो। लवकुश जाने बित्तिकै भव्य स्वागत भयो। त्यहाँ रामले भव्य स्वागत गर्नुभयो। हात जोडेर सिंहासनबाट उठेर, हेर्नुहोस्, सिंहासनबाट उठेर अयोध्याका राजा राम लव र कुशलाई हात जोडेर बिन्ती बिसाउँदै हुनुहुन्छ, हे ऋषि कुमार, जुन हजुरले दिव्य कथा त्यो हाम्रो बाहिर प्राङ्गणमा सुनाउँदै हुनुहुन्थ्यो, बाहिर चौरीमा सुनाउँदै हुनुहुन्थ्यो, त्यही कथा के हामी पनि त्यो कथा सुन्न लायक छौँ? कि त्यो कथा सुन्न हामी पनि लायक छौँ? यदि हामी पनि लायक छौँ भने हे भगवान, हे ऋषि कुमार, त्यो कथा हाम्रो यो दरबार, यो सानो कुटियामा पनि हजुरले वाचन गरिदिइबक्सियोस्, हामीलाई पनि त्यो सुनाइदिनुहोस्, हामी पनि त्यो सुन्न चाहन्छौँ, हामीलाई पनि त्यो कथा सुन्ने उत्कण्ठा जागेर आएको छ प्रभु, हामीलाई पनि त्यो कथा सुनाउनुहोस् भनेर प्रभु रामले आदेश दिनुभएको होइन लवकुशलाई। म राजा हुँ, म आदेश दिन्छु होइन, ऋषि कुमार हुन्, बिन्ती गर्दै हुनुहुन्छ कि त्यो कथा हामी पनि सुन्न सक्छौँ। लवकुशले स्वीकृति दिनुभयो, हुन्छ। अब लवकुशको स्वीकृति प्राप्त हुने बित्तिकै तुरन्तै त्यो दरबारमा एउटा दिव्य व्यासपीठ लगाइयो, दिव्य व्यासपीठ तयार गरियो। भव्य जुन सिंहासन राम बस्ने, राजा बस्ने सिंहासन भन्दा पनि उचो छ, अग्लो छ। राजाको सिंहासन भन्दा पनि उच्च व्यासपीठ राखाइयो। त्यहाँ लव र कुश विराजित हुनुभयो, विराजमान हुनुभयो दुई भाइ लव र कुश। राजाको सिंहासन भन्दा पनि ठुलो छ त्यो व्यासपीठ। यो व्यासपीठ राजपीठ भन्दा पनि ठुलो कुरा हो। यो व्यासपीठको यति गरिमा छ। यो व्यासपीठको अगाडि कत्रा कत्रा राजपीठ फिक्का छन्। लव र कुश दिव्य व्यासपीठमा बस्नु भएको छ। कथा सुरु हुन तयार भयो, सबै तयारी भएर एकत्र भएर हात जोडेर शान्त मुद्रामा अब के बोल्छन् यी दुईटा ऋषि कुमारले भनेर सुन्न बसेको बेला प्रभु श्रीरामले लवकुशलाई एउटा प्रश्न सोध्नुभयो, हे ऋषि कुमार, हजुरहरू दिव्य कथा सुनाउन लाग्नु भएको छ, मेरो मनमा एउटा जिज्ञासा आयो कि म त्यो जिज्ञासा राखौँ भनेर सोध्नुभयो। लव र कुशले भन्नुभयो, प्रभु अवश्य। राम भन्नुहुन्छ, हजुरहरूका पिता को हुनुहुन्छ? लव र कुशलाई रामले सोध्नुभयो, हजुरहरूका पिता को हो? अघिसम्म हाँसेर बोलिरहेका, अघिसम्म त्यो तेजिलो अनुहार, त्यो तेजिलो मुखमण्डल भएका लवकुश जब प्रभु श्रीरामले सोध्नुभयो हजुरका पिता को हुनुहुन्छ, यो सुन्ने बित्तिकै अनुहारको त्यो बनावट, त्यो सौन्दर्य नै एक क्षणको लागि त निस्तेज भएर आयो। जुन प्रश्न बार बार हामीले आमालाई सोधेका थियौँ, त्यही प्रश्न आज राजा रामबाट आयो हामीलाई। हामी के जवाफ दिने होला? दुई भाइ एक आपसमा मुखामुख गर्न थाल्नुभयो, लवले कुशलाई, कुशले लवलाई। दुईटा भाइलाई जवाफ आएन, जवाफ आएन। तर दुईटा भाइ स्तब्ध भए, एक अर्काको मुख हेरे। जब रामले सोध्नुभयो तपाईहरूका पिता को हुनुहुन्छ, एकाएक एउटा घटना याद आयो, पुरानो घटना। जब लव र कुश वाल्मीकिजीको आश्रममा हुनुहुन्थ्यो, साना साना ती बालकहरू खेल्ने क्रीडामा मस्त हुने, यता मैया जानकी भोजन तयार गर्ने, भोजन गर्न भनेर बोलाउने मैया जानकीले लव कुशलाई, ए लव कुश, प्रसादको बेला भयो, भोजनको बेला भयो, छिट्टो आऊ बाबु भोजन गरौँ भनेर बोलाउनुहुन्थ्यो। त्यो खेल्नमा क्रीडनकासक्तम, क्रीडामा आसक्त भएका लवकुशहरू सुनेर पनि नसुने झैँ गरिदिन्थे। कहिलेकाहीँ हामी पनि गर्छौँ नि, फोन चलाएर बसिरहेका हुन्छौँ, भान्साबाट खबर आउँछ, नानी भोजन गर्ने बेला भयो आऊ भान्सामा। 10 चोटि आमाले बोलाउनुहुन्छ, सुनिन्छ, पस्किन्न आइहाल्यौँ, पस्कँदै गर्नु न आइहाल्छौँ। त्यो 10 चोटि सुनिसकिएको हुन्छ आमाले बोलाउनु भयो है भनेर, तर पनि गइरहेका हुँदैनौँ। त्यस्तै आज मैया जानकी बोलाउँदै हुनुहुन्छ, ए लव कुश भोजन गर्ने बेला हो बाबु, झट्टै आऊ, छिटो आऊ, छिटो आऊ बाबु भनेर मैया जानकी बोलाउँदै हुनुहुन्छ। सुनेर पनि नसुने चाहिँ गरेर खेल्नमा आसक्त भएर लवकुश बसिरहनु भएको थियो। अनुशासन क्रोध आयो मैया जानकीलाई। अनुशासन क्रोध भनेको जब बालबालिकाले सन्तानले गल्ती गर्छन् नि, अनुशासन भङ्ग गर्छन् नि, अनि आमालाई क्रोध आउनु स्वाभाविक हो। यसरी बोलाउँदा पनि छोराछोरी समयमा नआइदिएर त्यही फोन र ल्यापटपमा घोरिएर बसेको देख्दा यिनीहरूको कुन दिन म फुटाइदिन्छु होला यो फोन र ल्यापटप भनेर आमा रिसाउँछिन् नि। हो, त्यस्तै मैया जानकीलाई पनि रिस उठ्यो। मैया जानकीलाई रिस उठ्यो, बार बार बोलाउँदा आएका छैनन्। मैया जानकीले भन्नुभयो, बार बार बोलाउँदा पनि नआइसकेपछि ती दुईटा बालकदेखि रिस उठ्यो। मैया जानकी भन्नुहुन्छ, ए नृड क्रोश तनयौ, छिटो आओ भोजन गर्न। नृड क्रोश तनयौ शब्द यो छ, छिटो भोजन गर्न आओ, नृड क्रोश तनयौ। यसको नेपाली अर्थ गर्दा ए निर्दयीका सन्तान छिटो भोजन गर्न आओ। मैया जानकीले भन्नुभयो लव र कुशलाई, ए निर्दयीका सन्तान छिटो भोजन गर्न यहाँ छिटो आओ। लव र कुशले त्यो सुनेका थिए, आमाले हामीलाई निर्दयीका सन्तान भनेर बोलाउनु भएको थियो। आज रामले सोध्नुभयो हजुर कसका सन्तान? त्यही कुरा याद आयो। प्रभु रामतर्फ हेरेर भन्नुहुन्छ, हे राम, हे राजा, हामी त नृड क्रोश तनयौ हौँ, हामी निर्दयीका सन्तान हौँ, हामी निर्दयीका पुत्र हौँ। जब प्रभु श्री रामले त्यो निर्दयीका सन्तान भन्ने शब्द सुन्नुभयो, किन रामलाई त थाहा छ नि, सर्वविदित छ रामलाई, सबै कुरा जानकारी छ। भले त्यो एउटा लीलाको कारणले गर्दा राम चुप हुनुहुन्छ, एउटा मर्यादाको कारणले गर्दा राम बोल्न सक्नु भएको छैन, तर रामलाई थाहा छ यी दुईटा मेरा छोरा हुन् भनेर। आज आफ्ना छोराहरूले पहिलोचोटि राम र रामका सन्तानको भेट भएको हो। लव र कुशको पहिलोचोटि रामसँग साक्षात्कार हुँदैछ, पहिलोचोटि आफ्नो पिताको अनुहार देख्दैछन्। पहिलोचोटि पिताले सोद्धा बाबु कसका सन्तान हो भन्दा हामी निर्दयीका सन्तान हो भन्दा त्यो पिताको मनमा कस्तो भयो होला। राम त्यो सुन्ने बित्तिकै रामका आँखा रसाए। एक दिन सीता वन जाँदै गर्दा रसाएका आँखा 12 वर्षपछि आज हामी निर्दयीका सन्तान हौ भनेर लव र कुशले भन्दा रामका आँखा रसाए। रामले यति भनिसके लव र कुशले यति भनेपछि राम स्तब्ध हुनुभयो। वशिष्ठजीले बोलाउनु भयो भित्र, राम एकछिन उता आऊ। किन त्यहाँ राम अब बोल्न सक्ने अवस्थामा हुनु भएन। रामको मुखबाट श्रीमुखबाट एउटा शब्द पनि निस्कन छाड्यो। जब सुन्नुभयो म निर्दयीको सन्तान हो भन्दा, त्यो निर्दयीहरू कोही नभएर मै हो। त्यो आत्मग्लानि भयो रामलाई। रामको मनभित्रबाट रोएर आयो, मेरो छोराले मलाई कुन रूपमा चिन्ने रहेछ, मेरा सन्तानले कुन रूपमा चिन्ने रहेछन् मलाई निर्दयी भनेर। मेरी आमालाई गर्भवती अवस्थामा वनमा लगेर छोडेको मेरो पिताले यो जस्तो निर्दयी को हुन्छ भनेर चिनेका रहेछ। रामलाई मनमा त्यो लाग्यो। गुरु वशिष्ठले रामको अवस्था जानेर प्रभु श्री रामलाई त्यहाँ सिंहासनबाट बाहिर लिएर जानुभयो। एकछिन राम राख्नुभयो, राम यहाँ आफ्नो भाव प्रकट नगर, अब तिमी संयम भएर कथा सुन्न बस भनेर फेरि लगेर सिंहासनमा विराजित गराउनुभयो। अब त्यहाँ दिव्य राम कथा प्रारम्भ हुन थाल्यो। राम सिंहासनमा बसेर राम कथा सुन्न थाल्नुभयो। लव र कुश हात जोडेर राम कथा श्रवण गराउन थाले। दिव्य राम कथा प्रारम्भ भयो। अयोध्याको दरबारमा सबै शान्त मुद्रामा राम कथा सुनेर बसिरहनु भएको छ। आउनुहोस् हामी पनि एउटा सुन्दर भजन सुन्दै अगाडि फेरि राम कथामा बढ्नेछौँ। भक्तवत्सल भगवानको। मलाई सिकायत आएको थियो, पहिलो दिन भजन गाउन दिइनँ मैले। कति हामीले दुईटा भजन पनि गाएनौँ पहिलो दिन, दुईटा भजन गाएनौँ। एउटी आमाले आएर गुरुजी हजुरले त भजनै गाउन दिनुहुन्न रहेछ, बेला बेला भजन गाउन दिनुहोस् न भन्नुभयो। त्यो कारणले आउनुहोस् एउटा सुन्दर भजन श्रवण गरौँ, तत्पश्चात फेरि अगाडि हामी कथामा जानेछौँ। अयोध्या दरबारमा दिव्य राम कथा लव र कुशले प्रारम्भ। भगवान श्री रामको कथा हामी यहाँ विगत 3 दिनदेखि श्रवण गरेर बसिरहेका छौँ र आज कथाको चतुर्थ दिवस हो। हामीलाई श्री राम कथाले जीवन जिउन सिकाउँछ, बार बार हामी भनिरहेका छौँ। अब हामी सोचौँला जिउन कसलाई आउँदैन र? जी त रहिएको छ, प्राण चलेकै छ, जीवन चलेकै छ, तर सामान्य जीवन त जसको पनि चल्छ। पशु पंक्षी जनावर हरेक प्राणीको जीवन चल्छ, तर मनुष्यको जीवन ती अन्य प्राणी झैँ चल्यो भने ती मनुष्य र ती प्राणीमा के फरक रह्यो त? हामीले बार बार भनेको कुरा हो, सबै उस्तै नै छ। खान्छौँ, सुत्छन्, खान्छन्, सुत्छन्, सन्तान उत्पादन गर्छन्, घुम्छन्, यो त सबै गर्छन्। तर हामी मनुष्य तीभन्दा हामी पृथक छौँ है भन्नको लागि के गर्ने त भन्दा भक्तिन हीना पशुभिः समान, धर्मेण हीना पशुभिः समान। भक्ति भएन भने, भक्ति गर्न जानिएन भने, भगवानमा मन लागेन भने, यही संसारी मोहमा भुल्यौँ भने ती पशु र हामीमा केही फरक रहँदैन, प्राण छुटेर जान्छ। यो प्राण छुटेर जाँदा हामीसँग केही जाँदैन। यो कुरा सबैले हामीले धेरैचोटि सुनिरहेको कुरा हो, थाहा छ, कसैले केही लिएर जाँदैनन्। चितामा गएर लाएको कपडा धरी च्यातिदिन्छन्, चितामा राखेर धर धर उधारिदिन्छन्। अनि यो हातमा, कानमा, घाँटीमा झुन्डाएका सबै प्राण जाने बित्तिकै कुन चाहिँ छोराको नजर पर्छ, कुन चाहिँ बुहारीको नजर पर्छ, फट्टै निकालिदिन्छ। हेरेर बसेका हुन्छन्।
कसले भेट्ने पहिले भनेर। त्यही भएर जाँदैन, हामीसँग केही जाँदैन, न धन जान्छ, न दौलत जान्छ, न केही, न शाखा सन्तान बन्धु बान्धव साथी भाइ इष्ट मित्र केही जाँदैन। जान्छ त एक धर्मानुगो गच्छति जीव एकः। उहाँ माथि जाँदा यमराजका एकजना असिस्टेन्ट हुनुहुन्छ, सहयोगी, नाम हो चित्रगुप्त। त्यो चित्रगुप्तले एउटा खाता पल्टाउनुहुन्छ, के के गरेर आयो त भनेर हाम्रो खाता पल्टाउनुहुन्छ चित्रगुप्तले। अनि त्यो खातामा दुईवटा पान्ना हुन्छन्, एउटामा पुण्य लेखिएको हुन्छ, एउटामा पाप लेखिएको हुन्छ। त्यो पुण्य र पापमा अब के को मात्रा ज्यादा छ? यदि पुण्यको मात्रा ज्यादा छ भने यसले त ज्यादा पुण्य गरेको छ है, यसले यसबाट गल्तीले अलिअलि पाप भएको छ, यसले गल्तीले अलिअलि दुष्कर्म गरेको छ भनेर हामीलाई अलिअलि क्षमा दिने काम हुन्छ। ल जा स्वर्गको आनन्द भोग भनेर पठाउँछन् त्यहाँबाट। तर यदि पाप ज्यादा गरिएको छ, अब हामी भनौँला मैले त केही पनि पाप गरेको छैन, कति पाप हामीबाट भइरहेको हुन्छ, थाहा नहुने पाप हुन्छन्, बोल्दा पाप हुन्छ। कसैलाई नराम्रो बोलिदिउँ भने, कसैलाई दुर्वचन हामीले बोलिदिउँ भने, जस हाम्रो कारणले हाम्रो बोलीले गर्दा कसैको चित्त दुख्यो भने, हाम्रो बोलीले गर्दा कसैको मनमा नराम्रो लाग्यो भने जान्नु त्यहाँ एउटा पापको भारी बढ्दैछ। यस्तो हुन्छ। यो बोली त हो नि भने जस्तो हामीलाई लाग्छ। हेर्नुहोस्, कसैलाई हामीले बिजायौँ भने नि त्यो कहिले क्षमा, जबसम्म त्यो जसलाई हामीले वचनले बिजायौँ त्यो व्यक्तिले त्यो वचन बिर्सिँदैन तबसम्म त्यसको दोष हामीलाई लागिरहन्छ। त्यही भएर बरु दुई थप्पड लगाइदियौँ भने त्यो चोट लागेको घाउ, थप्पड हानेको पीडा एकछिनमा कम हुन्छ, तर वचनले घोचेको त्यो वचन बाण कहिले जाँदैन। त्यही भएर वचन बाण प्रयोग नगरौँ। हरेक ठाउँमा पाप भइरहेको हुन्छ, त्यस्ता पापहरू पनि गनिन्छन्। त्यही भएर पुण्य गर्नुपर्छ, धर्म गर्नुपर्छ, भगवानमा मन लगाउनुपर्छ। अब त के छ र हाम्रो शरीर? केही पनि छैन। हेर्नुहोस्, आज हामी हेर्दा राम्रा, अनुहार चम्किलो, भोलि यही अस्ताउँदै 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 जान्छ, प्राण अस्ताउँछ, सकिन्छ, लगेर आगो लगाइदिएर डढाइदिएर फर्कन्छन्। त्यही भएर सत्य केही छैन, सत्य केही पनि नै छैन। सत्य भनेको भगवानको नाम हो। जन्मदा राम सत्य, जाँदा पनि राम सत्य, राम नाम सत्य छ। त्यही भएर हामी त्यस्तै सत्य स्वरूप भगवान श्री रामको कथा श्रवणार्थ यहाँ उपस्थित भइसकेका छौँ। अब हिजो हामीलाई सुन्नेहरूलाई जानकारी होला हामीले कथा कहाँ विश्राम गरेका थियौँ। आज भर्खर आउनेहरूलाई त कहाँ हो कहाँ हो थाहा नै छैन, जहाँदेखि गुरुले सुनाउनुहुन्छ त्यहीँदेखि सुन्ने। भगवान श्रीरामले धनुषमा प्रत्यञ्च चढाउँदै हुनुहुन्थ्यो। त्यो धनुषमा प्रत्यञ्च चढाउँदै गर्दा धनुष यसरी जोडले प्रत्यञ्च चढाउनु भयो जानकीलाई देख्ने बित्तिकै त्यो धनुष टुट्यो। त्यो धनुष टुट्यो। धनुष टुट्ने बित्तिकै देवताहरूले पुष्पवृष्टि आदि गरेर जय जयकार गर्नुभयो। जय जयकार हुन थाल्यो, सबै आनन्द। अब त्यो जय जयकारको बीचमा राजा जनकले घोषणा गर्नुभयो, आज अयोध्याका राजकुमार रामले यो धनुष तोडेर जानकीको निम्ति मैले राखेको वचनलाई पूरा गरेका छन्, त्यही भएर अब जानकीले रामको स्वयंवर गर्नेछिन् भनेर भनिसकेपछि दिव्य स्वयंवर हुन थाल्यो। मैया जानकीले स्वयंवरको वरमाला लगाइदिनु भयो। अब यता स्वयंवरले मात्र हुँदैन, विवाह पनि गर्नुपर्छ। जयमाल त भयो, अब विवाहको गर्नको लागि के गर्ने त? किन रामका त आफन्तहरू कोही पनि हुनुहुन्न, यहाँ दाजुभाइ मात्रै हुनुहुन्छ, गुरु विश्वामित्र हुनुहुन्छ। त्यही भएर राजा जनकले तुरन्त दूतलाई खबर गरेर पठाउनु भयो, जाओ अयोध्यामा गएर राजा दशरथलाई खबर गरिदेऊ, उनका छोराले पुरुषार्थ देखाएर राजा जनकको वचन राखेका छन्। त्यो कारणले गर्दा अब जनककी सुपुत्री जानकीले जयमाला लगाइदिइसकेकी छिन्, यहाँ विवाह हुनेवाला छ, त्यही भएर विवाहको निम्तो गर, अयोध्यालाई खबर पठाऊ भनिसकेपछि राजा जनकले दूत पठाउनु भयो। दूत पठाएर खबर दिइयो। अब अयोध्यामा खबर दिइयो, धनुष टुटेको छ, रामले पुरुषार्थ देखाउनु भएको छ। यो खबर अयोध्यामा फैलने बित्तिकै सबै अवधवासीहरू प्रसन्न, हाम्रा राजकुमारले त यस्तो गर्नुभयो, हाम्रा राजकुमार, हाम्रा देशका राजकुमार। ती प्रजाहरूको खुसीको सीमा छैन। किन बाहिरी देशमा गएर आफ्नो देशको नाम राखेका छन्, त्यहाँ रामको त नाम भएकै छ, तर रामको नाम सँगसँगै अयोध्याको पनि नाम भएको छ, सँगसँगै अयोध्याको पनि नाम राख्नु भएको छ। त्यही भएर जब हामी आफ्नो ठाउँबाट बाहिर जान्छौँ, कुनै पनि ठाउँमा जान्छौँ भने त्यहाँ जनकपुर आउँदा राम मात्र आउनु भएको होइन, पुरा अयोध्या रामसँग जनकपुर आएको हो, पुरा अयोध्या आएको थियो। त्यहाँ रामले राम्रो काम गर्नुभयो, सबैलाई प्रसन्नता दिनुभयो। त्यो कारणले गर्दा रामको मात्र जय जयकार भएन, अवधको पनि जय जयकार भयो। त्यस्तै हामी पनि यदि आफ्नो ठाउँबाट बाहिर जान्छौँ भने त्यहाँ हामी एक्लो गइरहेका हुँदैनौँ, पुरै देशलाई प्रतिनिधित्व गरेर गइरहेका हुन्छौँ। आज अवधवासीहरू प्रसन्न भइरहेका छन्। यता विवाहको तयारी गर्नुहोस् भनेर जनकपुरबाट खबर आइसकेको छ। अब राजा दशरथले आदेश दिनुभयो, मन्त्रीलाई बोलाउनु भयो, गुरु वशिष्ठलाई बोलाउनु भयो। गुरु वशिष्ठलाई बोलाएर लु गुरुदेव यस्तो खबर आएको छ, अब हामीले विवाहको तयारी गरौँ। मन्त्रीहरूलाई आदेश दिएर रथ तयार गर्न लगाउनु भयो। भन्नुभयो राजा दशरथले, मेरा गुरुदेवको निम्ति रथ तयार गर्नु, हामी सबैको निम्ति रथ तयार गर्नु भनेर खबर गरिसकेपछि अब भव्य रथ तयार हुन थाल्यो। अब जनकपुर जन्ती निस्कन लाग्यो। सब खुसीले आनन्द, किन हाम्रो राजकुमारको विवाह हुँदैछ। नाच्दै गाउँदै आनन्दसँग प्रभु श्रीरामको जन्ती जनकपुरतर्फ बढ्न लागेको छ। विश्वको एकमात्र जन्ती होला जो बिना बेहुला निस्केको छ। जन्ती त निस्कियो अयोध्याबाट, तर बेहुला छैनन्। बेहुला कहाँ छन्? बेहुला अगाडि नै दुलैको घरमा पुगेर बसिसकेका छन्। अब यहाँबाट जन्ती मात्रै जाँदैछ। सबै आनन्दले खुसीले आरामले नाच्दै गाउँदै रामलाई सम्झँदै, रामका कसरी धनुष तोडे होला रामले, कसरी त्यो दिव्य आनन्दमा ती जनकपुरवासीहरू रमाए होला, त्यो कुरा गफ गर्दै कल्पना गर्दै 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 जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। चतुरङ्गिणी सेना सहित जानुभयो राजा दशरथ। चतुरङ्गिणी सेना लिएर निस्कनु भएको छ। 4 दिन लाग्यो जनकपुरबाट, अयोध्याबाट जनकपुर आउनको लागि। 4 दिनमा विदेहराजको नगर पुग्नुभयो। त्यो दिव्य नगरमा पुग्दा भव्य स्वागतको तयारी भएको छ। राजा जनकद्वारा भव्य तयारी भयो। राजा दशरथलाई प्रभु श्रीरामले गएर दण्डवत गर्नुहुन्छ, पिताजीसँग भेटघाट हुन्छ, दर्शन भेट भयो सबैको, भव्य स्वागत गरियो, बस्ने ठाउँमा लगियो आएका जन्तीहरूलाई जन्तीको स्वागत। हामी हाम्रामा जन्ती आउँदा पनि कस्तो भव्य स्वागत गर्छौँ, केही कुराको कमी गर्दैनौँ। आज त यहाँ भगवान श्रीरामको जन्ती आएको छ जनकपुर।
त्यो बेला आएको जन्ती अहिले पनि प्रत्येक वर्ष आउने गर्छ अयोध्याबाट जनकपुर। विवाह पञ्चमीको बेला विवाह उत्सव हुन्छ जनकपुरमा। प्रत्येक वर्ष अयोध्याबाट अहिले पनि जन्ती आउँछन् जनकपुर। यसरी भव्य जन्ती आयो। भेटघाट आराम गरिसकेपछि अब आफ्ना आफ्ना कुलको परिचय दिन थालियो। एउटा सभा लाग्यो। सभामा बसेर एकतर्फ जनकपुर एकतर्फ अयोध्या बसेर अब आफ्नो कुलको परिचय दिन थालियो। राजा जनक भन्नुहुन्छ, मेरा कुलमा यस्ता यस्ता प्रतापी राजाहरू भए, हाम्रा कुलका राजाहरूले यो कर्म गरे, यो पराक्रम गरेर यो काम गरे भनेर सबै आफ्नो कुलको बखान गर्न थाल्नुभयो। राजा दशरथ पनि भन्न थाल्नुभयो, मेरा कुलमा रघु हुनुभयो, मेरा कुलमा भगीरथ हुनुभयो जसले गङ्गा प्रकट गराउनुभयो, मेरो कुलमा सगर हुनुभयो जसले यो दिव्य काम गर्नुभएको छ। अनेक अनेक राजाहरूले मेरो कुलमा दिव्य दिव्य कार्य गर्नुभएको छ, मेरै कुलमा यो समुद्र खनिएको हो। आफ्नो कुलको वर्णन गर्न थाल्नुभयो राजा दशरथ पनि। अब त्यहाँ बसिरहँदा यता गुरु शतानन्द, राजा जनकका कुल पुरोहित शतानन्द, उता गुरु वशिष्ठ र साथमा विश्वामित्र पनि हुनुहुन्छ। अब विवाहको साइत निकाल्ने कुरा भयो, कहिले गर्ने त विवाह? स्वयंवर भइसकेको छ, जयमाल भइसकेको छ, अब विवाहको पनि साइत निकालौँ भनेर साइत निकाल्दाखेरि त 2 दिन पछाडिको साइत निस्क्यो। राजा जनक त छक्क पर्नुभयो, लौ न नि, 2 दिन मात्रै अब हामीसँग समय छ तयारीको लागि, यो 2 दिनमा कसरी तयारी गरिसक्नु, कसरी तयारी हुन्छ 2 दिनमा अब यत्रो विवाहको? शुभ साइत यही 2 दिनमा छ भनेर गुरुले भनिसकेपछि बोल्न मिलेन। यता बेहुला पक्षले ल हुन्छ हामीलाई मन्जुर छ भनिदिनु भयो। झन् अब बेहुला पक्षले मन्जुर छ भनिदिइसकेपछि बेहुली पक्ष चुप लाग्नुभयो, केही बोल्ने बाटो रहेन। अब विवाहको तयारी भयो, सबै आफआफ्नो कक्षमा निस्किनुभयो। राजा जनकको मनमा खटपट भयो। राजा जनक सिधा आउनुभयो दशरथ भएको कक्षमा र आएर दशरथजीसँग भेटघाट हुन थाल्यो। राजा जनक भन्नुहुन्छ, प्रभु म हजुरसँग केही कुरा बिन्ती बिसाउनको लागि यहाँ उपस्थित भएको छु, म हजुरलाई केही बिन्ती बिसाउन चाहन्छु। दशरथले भन्नुभयो, अवश्य प्रभु भन्नुहोस् न, के हो हजुरको इच्छा? भन्दा प्रभु, हे राजन दशरथ, मेरो इच्छा छ यो विवाहलाई अझै केही दिन पछाडि सारौँ, यो विवाहलाई 1-2 दिन पछाडि सारौँ। र दशरथले भन्नुभयो, किन? गुरुदेवले निकालिदिनु भएको साइत छ, किन सार्नु हामीले? जनक भन्नुहुन्छ, हे प्रभु, हामी दुई भाइ छौँ, हामी दुई भाइ छौँ, एउटाको नाम हो शिरध्वज, एउटाको नाम हो कुशध्वज। म यहाँ बस्छु, मेरा भाइ अलि पर उसको राज्य छ, ऊ अलिक परै बस्छ। हामी दाजुभाइमा अत्यन्त प्रेम छ, दाजुभाइको सम्बन्ध साह्रै सुदृढ छ, हामी खुब मिल्छौँ। मेरी दुईवटी छोरी छन्, मेरा भाइका दुईवटी छोरी छन्, उनीहरूको दिदीबहिनीको पनि आपसमा साह्रै राम्रो सम्बन्ध छ। अनि मेरो भाइले जानकीलाई अत्यन्त प्रेम गर्छन्, अत्यन्त स्नेह गर्छन्। तर पर्सि नै विवाह हुँदा मेरा भाइ यहाँ विवाहमा उपस्थित हुन असक्षम रहनेछन्। त्यो कारणले गर्दा म चाहन्छु मेरो भाइ पनि विवाहमा रहोस्, मेरो भाइलाई पनि यो विवाहमा राख्नको निम्ति भनेर हे प्रभु केही दिन विवाह पछाडि सारौँ। धेरै दिन पर्दैन प्रभु, 2 दिन पछाडि सारिदिनुहोस्, मात्र 2 दिन। राजा दशरथ भन्नुहुन्छ, प्रभु आज हजुरले मलाई साह्रै चिन्तित बनाउनुभयो। जुन कर्म अहिले हजुरले यहाँ आएर गर्नुभयो यो मलाई चित्त बुझेन। किन चित्त बुझेन प्रभु? गल्ती भयो, माफ पाऊँ, मबाट केही गल्ती भए क्षमा गरिदिनुहोस्। जनक माफी माग्न थाल्नुभयो। राजा दशरथ भन्नुहुन्छ, हजुरले मलाई चिन्तित बनाउनु भयो, हजुरले मलाई के सोच्नु हुँदो रहेछ भन्ने कुरा प्रमाणित भयो। प्रभु मैले बुझिनँ के भन्नुभएको भन्दा यहाँ भन्न लाग्नुभयो, हे जनक, हजुर त दिनेवाला हुनुहुन्छ, म त लिनेवाला छु। जहिले पनि लिनेवाला भन्दा दिनेवाला श्रेष्ठ हुन्छ, जसले दिँदैछ। हजुर त आफ्नी पुत्री दान गर्दै हुनुहुन्छ हाम्रोमा, हामीलाई दान गरेर आफ्नी छोरी दिँदै हुनुहुन्छ। हजुरले सोध्ने होइन, हजुरले हामीलाई बिन्ती गर्ने होइन, हजुरले हामीलाई आज्ञा दिने हो। प्रभु यसो गरिदिनु छैन, हामीले यस्तो चाहेका छौँ हजुरले भन्ने हो हामीलाई। किन हजुर त दिँदै हुनुहुन्छ, म त हजुरको यो दरबारमा भिक्षा याचनको लागि आएको छु। म त हजुरकी छोरी हाम्रो घरमा बुहारी बनाउन पाऊँ भनेर हात थापिरहेको छु। त्यही भएर हजुर श्रेष्ठ हुनुहुन्छ प्रभु। सीता जस्ती बुहारी घरमा भित्र्याउनको लागि 2 दिन त के 200 वर्षसम्म पनि हामी प्रतीक्षा गर्न तयार छौँ। हुन्छ, हजुरलाई जे सही लाग्छ त्यही गर्नुहोस्। यो सुनेर राजा जनक भावुक भए, हृदयमा लगाउनु भयो, अङ्कमाल गर्नुभयो। त्यही भएर सदैव ती कन्यादान गर्ने पिता श्रेष्ठ हुन्छन्। तिनले त आफ्नी छोरी दान गरिरहेका हुन्छन्। अनि हाम्रो समाजमा हामी त केटा पक्ष हौँ, हामी त दुलहा पक्ष हौँ भनेर आफूलाई स्वघोषित श्रेष्ठ बनाइरहेका हुन्छौँ। किन हामी केटा पक्ष हौँ, हामी जन्ती पक्ष हौँ। केटी पक्ष महान हो। आफ्नो घरमा 20, 22, 25 वर्षसम्म फुल जसरी हुर्क्याएर राखेकी कन्या सदैवको लागि विदा गरेर दिन्छन्। ती पिता जस्ता श्रेष्ठ को होलान्? 4-5 वर्षको लागि विदेश छोरो पठाउँदाखेरि एयरपोर्टमा रुवावासी गरेर बस्छन् बाआमा। यहाँबाट भारत पढ्न पठाउनु पर्यो भने एयरपोर्टमा रुवावासी हुन्छ। सोच्नुहोस् त, ती बाले त्यत्रो वर्ष पालेकी छोरी थपक्क एउटा मेरो घरबाट अब त जा, तेरो गोत्र आजदेखि परिवर्तन, तेरो थर आजदेखि परिवर्तन भनेर पठाउँदा ती बाको मन कस्तो होला? यो वेदना, यो कन्या पक्षको वेदना, कन्याका पिताको हृदयमा भएको वेदनालाई राजा दशरथले बुझ्नुभयो। अनि बुझेर भन्नुहुन्छ, प्रभु हजुरलाई जे सही लाग्छ त्यही गर्नुहोस्। हामीलाई 2 दिन विवाह ढिलो हुँदा के समस्या छ र? केही पनि समस्या छैन। हामी सीता जस्ती बुहारी पाउनको लागि 200 वर्ष हजुरको यो दरबारमा हात थापेर बस्न तयार छौँ, चिन्ता नगर्नुहोस्, 2 दिन पछाडि गर्दा हुन्छ। त्यहाँबाट निस्कनुभयो। केही समयमा राजा जनकका दुई भाइ नै जम्मा हुनुभयो। यसरी दुई भाइ जम्मा भइसकेपछि फेरि एउटा सभा लाग्यो जनकपुर दरबारमा। फेरि एक पक्ष अयोध्या, एक पक्ष जनकपुर भयो। गुरुदेवहरू सिंहासनमा बस्नुभएको छ, शतानन्द गुरु वशिष्ठ, गुरु विश्वामित्र र अनेक ऋषि मुनि साधु सन्त सिंहासनमा बस्नुभएको छ। अब विवाहको मिति तय भइसकेको छ। अब विवाहको तयारी कसरी गर्ने भनेर चर्चा गरेर बसिरहँदा गुरु वशिष्ठको नजर राजा जनककी अरू छोरीहरूमा गयो। सीता बाहेक तीनवटी अझै छोरी छन्, भाइकी छोरी र आफ्नै छोरी गरेर। सीता हुनुभयो, एउटी उर्मिला छिन्, अर्की माण्डवी छिन् र अर्की श्रुतकृति नाम गरेकी छोरी छिन्। यसो हेर्नुभयो, यता जनकपुर पक्षमा तीनवटी कन्या सीतासँग बसेका छन्। अनि फेरि यता जनक अयोध्या पक्षमा हेर्नुहुन्छ, रामसँग अझै तीनटा बसेका छन्, भरत, शत्रुघ्न र लक्ष्मण। गुरु वशिष्ठले विश्वामित्रलाई यसो चिमट्नुभयो, हजुर गुरुदेव, त्यहाँ हेर्नुहोस् त, राम बाहेक तीनटा छन्, यता हेर्नुहोस् त सीता बाहेक तीनवटी छन्, हामी किन यहाँबाट सीता मात्र लिएर जाने?
यी तीनवटीको पनि कुरा गरौँ। आखिर सबै विवाह योग्य भइसकेका छन्। राजकुमारहरू भरत, लक्ष्मण र शत्रुघ्न पनि विवाह योग्य छन्। त्यही भएर लु कुरा चलाउँ भनेपछि विश्वामित्रले शतानन्दलाई भन्नुभयो। शतानन्दलाई भन्ने बित्तिकै शतानन्द जनकपुरका गुरु प्रसन्न हुनुभयो र त्यही बेला राजा जनकलाई भन्नुभयो, यस्तो खबर आयो अयोध्याबाट, के गर्ने भन्दा लु प्रसन्न भएर म दिन तयार छु भनेपछि अब फेरि अर्को विवाह तयार भयो। लक्ष्मणको विवाह उर्मिलासँग तय भयो। भरतको विवाह माण्डवी नाम गरेकी कन्यासँग तय भयो। अनि शत्रुघ्नको विवाह श्रुतकृति नाम गरेकी कन्यासँग तय भयो। अब विवाहको दिन आयो, चारवटा मण्डप तयार गरिएको छ। यस्तो दिव्य भव्य विवाह जहाँ अनेक विद्वान, अनेक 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 प्रकाण्ड विद्वान वेदज्ञहरू आएर वेद मन्त्रको उच्चारण गर्दै हुनुहुन्छ। ठुलो यज्ञ भएको छ। विवाह मण्डप चार छन्, चार दुल्हा बसेका छन्, चार दुलही बसेकी छिन्। ब्राह्मण वेदको मन्त्रहरू ऋचाहरू पाठ गरिरहनु भएको छ। देवताहरू माथि बसेर त्यो अलौकिक भूतो न भविष्यति विवाह हेरिरहनु भएको छ। यस्तो विवाह न यो संसारमा पहिले भएको थियो न कहिले हुनेछ। भूतो न भविष्यति, यस्तो विवाहको अलौकिक दर्शन गरेर देवताहरू प्रसन्न हुनुभएको छ। यता जब ब्राह्मणहरूले ल विवाह सम्पन्न भयो भनेर घोषणा गर्नुभयो, त्यहाँ मङ्गल गान हुन थाल्यो, त्यहाँ पुष्पवृष्टि हुन थाल्यो, ढोल नगाडा बजाउन थाले देवताहरूले, त्यहाँ पुरै जनकपुरमा मङ्गल गान हुन थाल्यो। मिथिलावासीहरू सीतारामको विवाह देखेर दिव्य मङ्गल गान गाउन थाल्नु भएको छ। यस्तो दिव्य आनन्दसँग विवाह सफल भयो। विवाह सफल भइसकेपछि फेरि सभा लाग्यो जनकपुरमा, एकतर्फ अयोध्या, एकतर्फ फेरि जनकपुर। तर पहिले दुईचोटि लागिसकेको थियो सभा, तर अस्तिको सभा र आजको सभामा फरक छ। के छ? अस्तिको सभामा जनकपुरतिर चारवटी कन्या हुनुहुन्थ्यो, आज अयोध्यातिर ती कन्याहरू विवाहिता भएर राजा दशरथकी बुहारीको रूपमा अयोध्याको लाइनमा बस्नु भएको छ। यसरी दिव्य सभा लाग्यो, आनन्दको माहौल छ। यही बसिरहेको बेला त्यहाँ वार्ता हुन थाल्यो, अब अगाडिको कर्म कसरी गर्ने भनेर त्यहाँ एउटा वार्ता हुन दिउँ। हाम्रा मनिष रञ्जन बराल आउनुभएको छ आज हाम्रा दिव्य भजनको निम्ति भनेर उहाँको श्रीमुखबाट एउटा सुन्दर भजनको आनन्द लिउँ, किन रामको विवाह भर्खर सम्पन्न भएको छ, मिथिलावासीहरूले मङ्गल गान गाएको छन्, त्यही भावमा हामी पनि एउटा सुन्दर भाव श्रवण गरौँ। तत्पश्चात फेरि अगाडि कथामा हामी बढ्नेछौँ। भक्तवत्सल भगवानको।
जय।